सबैलाई नमस्ते। सुन्दर नगरी पर्यटकीय सहर पोखराबाट आज पोखरा केही मात्रामा खुलेको छ। धेरै समय पछाडि लगातार परेको वर्षाको कारणले गर्दा पोखराको जनजीवन पनि लगभग धेरै नै कष्टकर भएको थियो। विभिन्न पानी पहिरोले गर्दा पोखरा आसपासका गाउँहरूमा ठुलो धनजनको अथवा मानवीय क्षति भएको छ। आज धेरै खुलेको छ पोखरा, सफा छ र सायदै पानी पर्छ पनि होला र सानो पानी आउने रहने चाहिँ भइरहेको छ। राम्रो छ पोखरा आसपासको गाउँहरू, जङ्गलहरू, खोला किनारहरू।
Triple room, view balcony. Double room. Single room. Lift services for all rooms. Area for V.
यो हो पोखरा लेक साइडको क्यासिनो ताज। आज धेरै दिन पछाडि हामी दाजुभाइ सर र पोखरा एक राउन्ड लाउनु पर्यो। पोखरा आसपासमा नजिकको लोकल खाजा खाने ठाउँ कता छ म आज तपाईँलाई भिडियोमा देखाउँछु। यदि तपाईँ पोखरा हुनुहुन्छ, पोखरा आसपासमा हुनुहुन्छ, पोखरा हुनुहुन्छ, पोखरा घुम्न आउँदै हुनुहुन्छ भने पोखरा नजिक लोकल खाजा खाने ठाउँ। यो चाहिँ पोखराको राष्ट्र ब्याङ्क चोक हो। लगभग पोखराका जति पनि सरकारी कार्यालयहरू, विभिन्न अड्डाहरू, मन्त्री परिषद कार्यालयहरू, मुख्यमन्त्री कार्यालयहरू, पोखराको मेन सरकारी कार्यालयहरू भएको क्षेत्र नै यही हो। यो एरिया पोखराको जुस हब हो। अहिले चाहिँ एउटा दुईवटा मात्र जुस पसल थिए पहिला, अहिले चाहिँ धेरै नै जुस पसलहरू छन्। लगभग भविष्यमा यो ठाउँ भनेको फलफुल तथा जुस पसलहरूको एउटा हब नै बन्छ जस्तो छ। यो चाहिँ फेवालेको ड्याम एरिया हो। यो चाहिँ डेभिस फल्समा जाने पानी यहीँबाट जान्छ भने यो चाहिँ पोखराको सबैभन्दा पुरानो होटल, होटल केसी हो। सायद धेरैले देख्नु भएको छ होला यो होटल। पोखराको दोस्रो ठुलो मेन चोक बिरौटा चोक। यो चोकबाट पोखराका हरेक ठाउँहरू अथवा पोखराबाट बाहिरिने ठाउँ हो यो चाहिँ बिरौटा चोक। हामी आज यो बिरौटा चोक डेभिड फल्स हुँदै आज हामी घुम्दै घुम्दैतिर लोकल खाजा खान। यो चाहिँ पोखरामा बनेको नयाँ बाटो। अहिले पोखरा बजार एरियामा पनि फोर लेनको यस्तो राम्रो बाटोहरू बनिरहेको छ। राम्रो छ, टिकाउ पनि होला, सायद लामो समय टिक्छ पनि होला। बाटो हेर्दाखेरि राम्रो बनेको छ। पोखरा डेभिड फल्स गुप्तेश्वर गुफा एरिया हो यो। अत्यन्तै भिडभाड रहने यो ठाउँ आजकल अलिकति सुनसान छ र पोखरा यति बेला लगभग पर्यटकविहीन बनिरहेको छ। सफा छ, राम्रो छ। लगभग नेपालको पहिलो अथवा नेपालकै नम्बर 1 सफा पर्यटकीय सहर हो र अहिले यो पर्यटकीय राजधानी पनि घोषणा गरिएको छ। बबाल दामी भ्यू छ आज, घाम पनि लागिरहेको छैन, सफा मौसम छ र पोखराको मौसम सायदै यो सफा नै भइरहन्छ र त्यति धेरै हुस्सु धुवाइलो प्राय कम नै हुन्छ। सायद एउटा स्वर्ग नै हो यो संसारकै यो पोखरा सहर।
यदि तपाईँ पोखरा आउँदै हुनुहुन्छ भने अथवा पोखरा आसपासमा हुनुहुन्छ भने र पोखराको केही सिन हेर्नको लागि पोखरा नजिकै लगभग पोखराबाट 5-6 किलोमिटर दूरीमा पर्ने पोखरा भ्यू पोइन्ट, जहाँनिरबाट पोखरा लगायत पोखराको आसपासका गाउँहरूको सुन्दर दृश्यहरू राम्रोसँग निहाल्न सकिन्छ। हामीले विभिन्न सामाजिक सञ्जाल फेसबुक, टिकटकमा देखिने फोटो खिच्नको लागि अत्यन्त राम्रो सिन भएको कहाँ होला भनेर यदि तपाईँहरू अन्यलमा हुनुहुन्छ अथवा जानकारी छैन भने पोखराबाट स्याङ्जा पाल्पा जाने बाटो लगभग पोखराबाट 5-6 किलोमिटर अगाडि गइसके पछाडि भ्यू पोइन्टनेर चाहिँ फोटो खिच्नको लागि चाहिँ यस्तो ठाउँ छ। र बच्चाहरू पिङ खेल्नका लागि, ठुलो मान्छे बच्चाहरू पिङ खेल्नको लागि राम्रो छ। तर यहाँको उचित स्याहार सम्भार र मर्मत कार्यहरू चाहिँ भएको छैन।